अगाडिकोले बिस्तारै है।
र श्रावण शुक्ल द्वादशीको दिन मात्रै भगवान्लाई बाहिर परिसरमा रथयात्रा गराएर सबैको लागि पूजाआजाको लागि खुल्ला हुन्छ।
हामीले चाहिँ श्रावण शुक्ल द्वादशीको दिनमा चाहिँ यो रथयात्रा कार्यक्रम वार्षिक रूपमा सञ्चालन गर्दै आइरहेको छ र यो सुरु सुरुमा सामान्यतया हाम्रो चाहिँ अब हाम्रो एरिया गाउँको क्षेत्रबाट मात्रै चाहिँ अब उपस्थिति भएर चाहिँ गर्ने गरिएकोमा बिस्तारै यसको क्रम चाहिँ बढेर चाहिँ टाढा टाढासम्म पुग्दै गइरहेको छ र अहिले पनि अब पर्वतबाट बागलुङबाट यसरी चाहिँ भक्तजन आउनुभएको छ र जिल्लाको पनि विभिन्न भागबाट विभिन्न अब नगरपालिकाको क्षेत्रबाट प्रायः सबै चाहिँ मोटामोटी उपस्थित भएको छ र त्यो हिसाबले अब यो रथयात्रा कार्यक्रमको महत्त्व निकै बढ्दै गएको चाहिँ हामीले महसुस गरेका छौँ।
भनेको एउटा म्याग्दी मुस्ताङ यो उत्तराखण्डमा पर्छ। यसमा पनि मङ्गला नदी र काली गण्डकी अगाडि भएर रहु गङ्गाले परिवेष्टित गरेको धौलागिरी पहाडसम्मको जुन भूमि हो, सबै भूमिको नाम हो पुलहाश्रम। सानो छैन पुलहाश्रम। काठमाडौँ भनेको सबै भ्याली हो, त्यस्तै पुलहाश्रम भनेको मङ्गला नदी र रहु गङ्गा र कालीले काखमा राखेको हिमालय धौलागिरीसम्मको यो भूभाग, यो चाहिँ पुलहाश्रम हो। र यो पुलहाश्रममा फेरि तीर्थस्थलहरू छन्, अन्वेषण हुन बाँकी छ। हामी बाहिर चारधाम गएर मक्ख परेर आउँछौँ, तर यहाँ अनन्त धामहरू छन्, हामी खोजी गरेका छैनौँ। अब हामीले जानेकै पहिला गलेश्वर गर्भमा थियो र त्यसको नाम पनि गर्भेश्वरै थियो। गलेश्वर बाबाले गलेश्वरको नाम गर्भेश्वर हुनुहुन्थ्यो। किन? अब अहिले बाहिर पत्थरमा जो पट्ट पट्ट शालिग्रामका आकार देखिसकेका छन्, त्यो पहिला घाउको सुक्न लागेको पाप्रो जो हुन्छ, त्यो पाप्रो जसरी जान्छ त्यस्तो पाप्राहरू त्यो गएर त्यो अहिले बाहिर प्रस्फुटित भएको हामी देख्छौँ, त्यो गर्भैमा थियो पहिला, त्यस कारणले गर्भेश्वर पनि भनिन्थ्यो। र पहिलो तीर्थ अहिले त अन्तिम तीर्थ हो, पछि जन्मिएको गलेश्वर। तर अहिले भन्नुपर्दा गलेश्वर यो दुईवटा गङ्गाले परिवेष्टित गरेको भूभागमा कति तीर्थ छन् त भन्दा मङ्गला नदी शास्त्रीय नाम हो विपाशा, मङ्गलाको शास्त्रीय नाम हो विपाशा, गण्डकी गण्डकी नै भइहालिन्। अनि गएर रहु गङ्गाको शास्त्रीय नाम हो गोमती। त्यहाँका छन्तेल जातिहरूले अहिले पनि गोमती गङ्गा गोमती गङ्गा भन्छन्। कृष्णको दाई बलराम र अनि बलराम अहिले मैले प्रसङ्ग भनिसकेको छु, जुन बलराम कृष्ण भगवान र सुभद्रा उहाँकी बहिनी तिनवटाको यहाँ मूर्तिको पूजा स्थापना गरिएको छ। यिनै मध्येमा जुन बलराम हुन् उनी उत्तराखण्डमा आएर तिनवटा गङ्गाको स्नान गरेर जगन्नाथको र पुलाश्रमको दर्शन गरेको प्रसङ्ग भागवतमा उल्लेख छ। गोमतीम गण्डकीम स्नात्वा विपाशा च ततः परम जगाम पुलहाश्रमम। ब्रह्माजीका पुत्र पनि आफ्ना पत्नी हवि र गति दुई बहिनीलाई दुईटा ऋषिले साथमा लिएर ब्रह्मलोकको ब्रह्मानन्दलाई पनि त्यागेर यो भूमिमा आएर तपस्या गरेको तपोभूमि पुलहाश्रम। यही तपोभूमिको महत्त्व बुझेर भारतवर्षीय राजा भरत पनि 3 जन्मसम्म यही भूमिमा भरत, जड भरत र मृग भएर 3 जन्म व्यतीत गरेको यो अत्यन्त पवित्र भूमिमा कति तीर्थ छन् त भन्दा काली गण्डकी तीर्थ, अनि मङ्गला नदी, रहु नदी, गलेश्वर, अलिमाथि कपिलाश्रम, पुलस्त्य पुलाश्रम, बिल्व प्रभाश्रम, देव प्रभाश्रम, सिद्धाश्रम, ऋषि आश्रम, आनन्दाश्रम, टोड्के तपोवन, मालिका, कालिका, ज्वालपा 3 बहिनी हुन्। अहिले यद्यपि मालिका मात्रै भनेर पुजिन्छ। जड भरतलाई वृषलीपतिले बलिदान दिन खोज्दा उनै भद्रकाली प्रकट भएर उनलाई बचाएकी थिइन् राजा जड भरतलाई। त्यही मन्दिरलाई आज मालिका भनिन्छ। यद्यपि तिनको नाम हो कालिका, मालिका, ज्वालपा, तिनवटा भगवतीको एउटा त्रिगुणात्मिका, सत्व रज तम त्रिगुणात्मिका भगवती एउटै हुन्, तिनलाई आज मालिका भनिन्छ। र त्यही नेरेफेरोमा रहेको जुन यो जगन्नाथ मन्दिर हो, यसको इतिहास अत्यन्तै महत्त्वपूर्ण छ। भगवानका अनन्त रूपहरू छन्। कृष्ण भनेको नि, नारायण भनेको पनि, जगन्नाथ भनेको पनि एउटै रूप हो। र यिनलाई पहिला पहिला यहाँ रथारोहण गर्ने, रथ चलाउने चलन थिएन। कसैलाई अत्युक्ति नहोस्, मैले यहाँ एक दुई दुई तिनवटा चारवटा पुराण पनि भनेको छु। पहिला यहाँ पूजा आजा पनि लगभग लगभग आर्थिक अभावको कारण हुँदैन थियो। धेरै अगाडि म आफू वाचक बनेर एक दिन 7 दिनसम्म सप्ताह गरेर त्यसबाट प्राप्त भएको रकम यही ठाउँमा चढाएर यहाँ पूजा सञ्चालन भएको हो। पछि यो वृद्धि हुँदै गयो, खुसी लाग्छ। यसै गरी पुलाश्रममा पनि पहिला पूजा पनि चल्दैन थियो। मैले नै आएर त्यहाँ पनि एउटा धान्याचल गराएर त्यति बेला 48 49 कतातिर हो, धान्याचल गराएर पहिलो वाचन गरेर त्यसबाट आएको आय स्रोत पनि त्यही राखेर पूजा सुरु भएको हो। यस्तै टोड्केमा, वा खेतमा, पातले खेतमा हामीहरू यस्तै धान्याचल गरेर केही आर्थिक स्रोतहरू सङ्कलन गरेर पूजा भगवानको लागि धुपबत्ती मात्रै चलाउँदै गएका थियौँ। अब त्यसमा आगामी पुस्ताहरूले यसलाई बढाएर लानुपर्छ। मैले अहिले बताएँ, जगन्नाथपुरीमा रथ बाहिर निकालेर एक महिनासम्म रथयात्रा गरिन्छ भने कमसेकम यो पनि जगन्नाथको मन्दिर हो, एक दिन भए पनि रथयात्रा गरौँ भन्ने प्रस्ताव मैले राखेको थिएँ। अब त्यो चाहिँ यहाँ अब लागू भएको छ, खुसी लाग्छ।
प्रत्येक दिन हिँड्नुपर्ने यो बाटो डडुवाबाट तोरीपानी पढ्न बेलामा 6, 7, 8 कक्षा पढिन्जेल प्रत्येक दिन हिँडिएको बाटो र यहाँका समस्याहरू प्रत्येक दिन यहाँका पछिल्लो पुस्ताले भन्दा बढी हामीले देखिरहेको र यहाँका समस्या जानेको हामी यहाँका तपाईँहरूका केराउहरू चोरेर लखेटिनु दौडिनु पर्थ्यो। उखु चोर्दा यहीँ हुनुहुन्छ यादवजीहरू, उहाँको घरबाट उखु चोर्दियो भने हामीलाई ऊ पर डाँडा कटाएर आउनुहुन्थ्यो। त्यसैले यहाँको बारेमा, यहाँको भूगोलको बारेमा, हामीले यहाँ गर्नुपर्ने कामको बारेमा हामीलाई थाहा हुँदाहुँदै पनि हामीसँग पनि बाध्यता छ। हामीलाई भएका अप्ठ्याराहरू छन्, हामीसँग भएका स्रोतको सीमितताका कारणले हामीले चाहेका काम गर्न नसक्ने अवस्था छ। यहाँ व्यवस्थापन समितिले तीनवटा फाइल, एउटा सङ्घमा पुर्याइदिनका लागि, एउटा प्रदेशमा पुर्याइदिनका लागि, एउटा तिमीहरूले नै सक्छौ भने गर नि त भनेर तीनवटा फाइल, मोटा मोटा फाइल र हाम्रो टेबलमा बुझाएको फाइलहरू हाम्रा लागि प्राप्त फाइल त्यही छन्। तर ती फाइललाई सम्बोधन गर्न हामीसँग बजेटको सीमितता थियो। हामीलाई प्राप्त हुने बजेटले कम्तीमा वडा कार्यालयको सदरमुकाम पालिकाको मुकामसम्म पुर्याउने गरी काम अगाडि बढाइरहेका छौँ। वडा नम्बर 3 भकिमलेमा अझसम्म हामीलाई मुकाममा पुग्न गाह्रो छ। वडा नम्बर 10 को पातलीखेतको वडा कार्यालयसम्म पुग्न अप्ठ्यारो छ र वडा नम्बर 5 को पुलाचरको वडा कार्यालयसम्म पुग्ने गरी अभ्यास गरिरहेका छौँ। हजुरहरूले तुलना गर्दा हिजोका मन्दिर जाने, गलेश्वर जाने बाटोसँग यो बाटोलाई तुलना गर्नुभन्दा हिजोको यो आउँदा 2 वर्ष अगाडि यो बाटोमा आउँदा र अहिले आउँदा कस्तो छ भनेर तुलना गर्नुपर्नेछ। हामीले हिजो बेनीबाट अर्थुङ्गेसम्म, अर्थुङ्गेबाट एकपाटेसम्म, एकपाटेबाट अवेचौरसम्म, अवेचौरबाट पुरुन्डेसम्म आइपुगेका छौँ। यो वर्ष करिब 1 करोड 70 लाखको ठेक्का लाग्छ। त्यसले वडा कार्यालयबाट माथिल्लोपट्टि 2वटा टर्निङसम्म भ्याउँछ कि भनेका छौँ। अर्को वर्ष लाग्नेले यो नयाँ गाउँको चोकसम्म, नयाँ गाउँदेखि जगन्नाथ आउने चोकसम्म आइपुग्ला र हाम्रो कार्यकाल पनि सकिएला। त्यसपछि पनि यो बाटोले अझ अर्को एकपटक बजेट प्राप्त गर्छ र त्यो बाटोको नाम चाहिँ बेनी पुलाचौर टोड्के भएका कारण त्यो बाटो तेर्सो लाग्ला। त्यसैले थोरै थोरै भए पनि सम्बोधन गर्नुपर्छ भनेर वडा अध्यक्षज्यूले अहिले त्यहाँबाट माथि आउने बाटोका लागि करिब 3 लाख रुपियाँ सायद छुट्याउनु भएको छ, अलिकति भए नि सोलिङ गरौँ अप्ठ्यारो ठाउँहरूमा भनेर। र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको बजेट आउँछ र स्वरोजगारहरूको रोजगारीमा लाग्नेहरूलाई यो बाटोमा काम गराउनु पर्ला भनेर अलिक ठुलो करिब 7 देखि 10 लाखको काम गर्छौँ भनेर छलफल गरेका थियौँ। तर यो पटक प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको नाम परिवर्तन र स्वरोजगारसँग नजोड्ने गरी रोजगार प्रवर्धन कार्यक्रम परिवर्तन भएर सानो बजेट आएको छ। हुँदा पनि यो वडामा वडा नम्बर 5 मा सबैभन्दा बढी रोजगार बेरोजगारहरू दर्ता भएका कारण त्यहाँ प्राप्त रकम मध्येको ठुलो रकम यही वडामा पर्छ र यो वडाको रकम पनि हामीले यही बाटोमा हाल्ने गरी वडा अध्यक्षज्यूले त्यसलाई तयारी गर्नुभएको छ र हाम्रो छलफल त्यो अनुसार भएको छ। सँगै हामीले माग्ने ठाउँमा डिपिआर बनेको छ, यसको डिपिआर लगेर हामीले प्रदेश सरकारलाई सङ्घ सरकारसँगै र योभन्दा अघिल्लो पटक अझै अमर बानियाज्यू जो यही भेगको हुनुहुन्छ, उहाँको समिति मुख्य सचिव हुने बेलादेखि नै यो बाटोलाई ट्रिपल आरएसपीसँग लगेर जोडाएर राखेका थियौँ। त्यो प्रोजेक्ट पनि आउट हुने, उहाँलाई पनि बिचैमा उहाँको मुख्य सचिव पद हटेर उहाँलाई राजदूत बनाइयो र उहाँको त्यो यो बजेट पर्ने लगभग लगभग सुनिश्चित भएको बेलामा पर्न सकेन। हामीले अब त्यो नयाँ गाउँ चोकदेखि नयाँ गाउँको चोकसम्म चाहिँ बेनी टोड्के सडकले भेट्छ भने नयाँ गाउँ चोकदेखि माथि आउने बाटाका लागि चाहिँ हामी प्रयास गर्छौँ र यो बाटो बनाउने हाम्रो पहिलो प्राथमिकता रहन्छ। ती बाहेकका कामहरूमा भने हजुरहरूले अरू स्रोत खोज्नुहोस्, बाटोलाई तपाईँहरू चिन्ता नगर्नुहोस्। निश्चित रूपमा हामी बाटो बनाएर सकाउँछौँ। यो कम्पाउन्ड गर्ने कुरा, यहाँको नियमितताका कुरा, नियमित पूजा गर्ने कुरा, अरू व्यवस्थापनका कुराहरू भने हजुरहरूले वैकल्पिक ठाउँमा खोजौँ, अन्य अन्य ठाउँमा पनि प्रयास गरौँ। बाटोको चाहिँ हामी चाहिँ जिम्मा लिन्छौँ, हाम्रो कार्यकालभरिमा सफल हुन्छन् भन्ने पनि रहेन। प्रयास चाहिँ हामी गर्छौँ र हामीलाई थाहा छ यो क्षेत्रमा पर्यटन प्रवर्धनको लागि ठुलो काम गर्दा कम्तीमा पनि पर्यटनको यहाँ रोपवे, पोर्टवे अथवा हामीले सामान्य सडक पनि यो बाटो हामी टोड्केसम्म जोड्न सक्यौँ भने ऐतिहासिकतासँग जोडिँदा यो क्षेत्रमा पर्यटक आउँछन्। पर्यटक आउँदाका दिनपछि चाहिँ यहाँका नागरिकहरू फेरि फर्केर यही ठाउँमा बस्न सक्ने गरी हाम्रा भूमिहरू फेरि रिभाइभ हुनेछन्, त्यो चाहिँ हामीलाई अपेक्षा छ। तर